रुपन्देही सुनचाँदी व्यवसायी संघले कर सम्बन्धी विस्तृत प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। राष्ट्रिय कर दिवस 2082 को अवसरमा संघको आयोजना र आन्तरिक राजस्व कार्यालय भैरहवाको सहकार्यमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा कर प्रणालीबारे विस्तृत प्राविधिक जानकारी, कानूनी प्रावधान र कर तिर्ने सर्वोत्तम अभ्यासहरूबारे प्रशिक्षण दिएको हो। कार्यक्रममा आन्तरिक राजस्व कार्यालय भैरहवाका कर प्रमुख प्रेमराज पोखरेल र कर अधिकृत भविश्वर पोखरेलले प्रशिक्षण दिनुभएको थियो। दुवै प्रशिक्षकले व्यवसायीहरूलाई राज्यको कर प्रणाली, कर दर्ता तथा नवीकरण प्रक्रिया, आयकर विवरण भर्ने तरिका, बिल भौचरको महत्व र कर चुहावटका कानूनी प्रभाव, कर जाँच प्रक्रिया तथा करदाताको अधिकार कर्तव्यबारे विस्तृत प्रस्तुति दिनुभएको थियो। कार्यक्रममा आन्तरिक राजस्व कार्यालय भैरहवाका कर प्रमुख प्रेमराज पोखरेलले कर व्यवस्थापनमा पारदर्शिता र नियमितता व्यवसायको दिगोपनाको आधार भएको बताउँदै सुनचाँदी व्यवसाय उच्च मूल्यका सामग्रीसँग सम्बन्धित भएकाले कानूनी कागजपत्र, मूल्य अभिलेख, व्यवसाय दर्ता, कर दर्ता र नियमित आय व्यय विवरण अत्यन्तै आवश्यक रहेको प्रशिक्षणमा उल्लेख गर्नुभयो। कार्यक्रममा संघका केन्द्रीय पूर्व केन्द्रीय सदस्य एवं सल्लाहकार प्रेम सेन्चुरीले प्रशिक्षणले व्यावसायिक व्यवहार सुधार्न, कर बुझाउने प्रक्रियामा उत्पन्न हुने दुविधा हटाउन तथा सरकारी नियम कानून अनुरूप व्यवसाय अघि बढाउन सहयोग पुगेको बताउनुभयो। सहभागीहरूले विशेष गरी विद्युतीय कर प्रणाली, अनलाइन दर्ता, अनलाइन कर विवरण पेश गर्ने तरिका र बिलिङ प्रणालीबारे प्रश्न राखेर छलफल गरेका थिए। राष्ट्रिय कर दिवसको सन्दर्भमा आयोजित कार्यक्रमले स्थानीय व्यवसायीहरूलाई करप्रति थप उत्तरदायी र सचेत बनाउने संघले विश्वास व्यक्त गरेको छ। संघका अध्यक्ष विश्वकर्माले व्यवसायको पारदर्शिता र विश्वास निर्माणका लागि कर अभ्यास अत्यन्तै महत्वपूर्ण भएकाले आगामी दिनमा पनि यस्ता प्रशिक्षण र छलफल कार्यक्रम निरन्तर सञ्चालन गरिने बताउनुभयो। संघका अध्यक्ष गोपाल विश्वकर्माको अध्यक्षता रहेको कार्यक्रम संघका वरिष्ठ उपाध्यक्ष मनोज सेन्चुरीको स्वागत र महासचिव दीपक कौशलको सञ्चालनमा सम्पन्न भएको हो।